विश्वले चिनेको एक गजबको नाम, जुन उहाँको कामले सबै ठाउँबाट चिनिएको व्यक्ति हो हर्क साम्पाङ। पूर्वको खोटाङ जिल्लामा जन्मनुभएका हर्क साम्पाङको बहाल बसाई सुनसरी जिल्लाको धरान। विगतमा धेरै दुःख भोगी भोगी असत्य र अन्यायको विरुद्ध एक्लै लडाईँ लड्दै आउनुभएको साथै उहाँको पछाडि एकजनासम्म नहुने आज विश्व परिचित बन्न पुगे। त्यो उहाँको मेहनत, काम, परिवर्तनको खातिर निरन्तर सङ्घर्ष गरी कमाएको इज्जत, जहाँ धरानको वडा नम्बर 13 र 20 को बीचमा पर्ने वर्षायामको समयमा बेला अथवा वर्षायामको बेला बौलिने र चैत वैशाखको समयमा कमिलाको जन्ती लाग्ने सर्दु खोलाको किनारमा अवस्थित श्रमपार्क र यही श्रमपार्कभित्रको पनि विशेष गरी बुपु ब्रिटिस सेना, सिङ्गापुर पुलिस र इन्डियन आर्मीहरूको सामूहिक सक्रियता र सहयोगमा बनेको गोर्खा चौतारीको भ्रमणमा भोजपुर जिल्लाका इटरीवासी 4 जनाको टोलीको घुमघामको दृश्य यो भिडियोमा समावेश गरिएको छ।
खान निन लायो डर। दिदी उयो नि वाङ्गिन।
हुन त यो ठाउँको भिडियो तपाईहरूले धेरै हेरिसक्नु भएको छ, त तपाईहरू यो ठाउँको प्रत्यक्ष अवलोकन गरिसक्नु नै भएको छ। तर पनि भिडियो थोरै समयको छ, यति हेरिसक्दा यहाँको कति पनि समय खर्चिँदैन।
लाउरे चाहिँ गन
यदि बारीमा काम गर्नुभएको छ, कोही घाँस दाउराको भारी बोक्दै हुन्छ, कोही यात्रा गर्दै हुनुहुन्छ, 10 मिनट थकाइ मार्नुहोस्, उक्त समयमा यो भिडियो हेर्नुहोस्, थकाइ मर्छ, त्यसपछि आफ्नो काम गर्नुहोस् हुन्न। लौ त भिडियो नै हेरौँ, च्यानललाई पनि माया गरौँ। ल यो हो गोर्खा चौतारी पार्क। हर्क साम्पाङको पार्कमा हर्कबहादुर आज घुम्दै हुनुहुन्छ। नौधन राई, पशुपति राई अनि रञ्जना राई एकदम सुन्दर छ नि हौ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ थुप्रै मात्रामा जम्मा हुन्छन् है। एकदम राम्रो आकर्षक बनाएको छ नि त, क्षेत्र पनि निकै छ। बगर ढुङ्गा मात्र लडिराखेको ठाउँमा चाहिँ एकदम राम्रो सुन्दर बगैँचा बनाएको छ। उद्यानहरू, पार्कहरू हरेक घुम्न लायक केटाकेटीको लागि, वृद्धहरूका लागि हरेक हरेक बन्दैछ संरचना। यो हर्क साम्पाङ मेयर भएपछि मात्र सम्भव भएको हो है, तपाईँहरूलाई थाहा छ, भनिरहनु त पर्दैन, तर पनि सुन्ने इच्छा गर्नुहोस् है। हर्क साम्पाङको नाम नलिकन त हामी कति दिन
खारिने राजु
है।
खारिने लु अब।
बियर।
मनाङ बना रहे।
नाइस हुन्छ।
ओफो ओफो।
मेरो कामै सलौट हान्ने हो त नि आउँदैन।
दुःख थियो नि त त्यो पहिला दुःख।
कतिको रमाइलो भयो जेठा र जेठीको।
रमाइलो हुँदैछ है, हुँदैछ।
दिदी अझै पनि बाँकी छ। ल।
अब हाम्रो यात्रा हर्क साम्पाङको सहर 85% जति कम्प्लिट भइसक्यो। अब 15% मात्र बाँकी छ है।
ल बाँकी।
हजुर।
ए।
अरुण गाउँपालिकाको रहेछ।
आजको घुमघाम चाहिँ हर्क साम्पाङको पार्कमा हर्कबहादुर राई अनि नौधन राई अनि पशुपति राई अनि रञ्जना राई। रमाइलो छ, देश विदेशबाट धेरै सहयोग पनि आयो। जनताहरू श्रमदान गरेर।
Bye bye Dharan. Bye bye.